नमस्कार साथीहरू, सधैँको झैँ गरेर तपाईँको माझ हामी उपस्थित भइसकेका छौँ। हामीले यस पिएससी एक्जाम प्रिपरेसन मार्फत विभिन्न लोकसेवासँग सम्बन्धित वस्तुगत तथा विषयगत प्रश्नपत्रहरूको सङ्ग्रह लिएर आउने गर्दछौँ। हिजो 2081 मङ्सिर 22 गते प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद प्रशासन सामान्य प्रशासन लेखा सहायक स्तर प्रथम प्रशासकीय सहायक लेखापाल पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा अन्तर्गतको जीके प्रश्न उत्तर सोधेको थियो। ती प्रश्न उत्तरको सँग लिएर तपाईँहरूको माझ आइसकेका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। जुन चाहिँ लोकसेवा आयोगले 81 मङ्सिर 22 गते जीकेका प्रश्न उत्तरहरूको सङ्गालो जुन चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा सोधेका थिए, यी प्रश्न उत्तर महत्त्वपूर्ण रहने गर्दछन्। यसको उत्तरहरू लिएर आइसकेका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। एकमा सोधेको थियो, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको घोषणापत्र तयार गर्ने व्यक्ति को थिए? George Washington, Thomas Jefferson, Burgoyne, Nicholas. कुन थियो एन्सर साथीहरू? यसको एन्सर हो थोमस जेफर्सन। प्रश्न नम्बर 2, दोस्रो विश्वयुद्धमा संलग्न एक्सिस पावर अन्तर्गत मुख्य सदस्य राष्ट्र प्रिन्सिपल मेम्बर तलको मध्ये कुन हो? कुन हो साथीहरू? कमेन्ट गर्नुहोला, कुन हो? A Romania, B Bulgaria, C Japan, D Slovakia. कुन हो? यसको सही उत्तर हुन्छ। यसको कुन हो सही उत्तर? यसको सही उत्तर हो जापान रहेको छ। प्रश्न नम्बर 3, महात्मा गान्धीले चर्खा आन्दोलन कहिले सञ्चालन गरेका थिए? कहिले गरेका थिए साथीहरू? कमेन्ट गर्नुहोला। महात्मा गान्धीले चर्खा आन्दोलन कहिले सञ्चालन गरेका थिए? सन् 1918, 1920, 1921, 1922। कुन हो? महात्मा गान्धीले चर्खा आन्दोलन कहिले सञ्चालन गरेका थिए? यो हो सन् 1920। त्यसै गरी रहेको छ प्रश्न नम्बर 4 मा सोधिएको थियो, स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्था अनुसार तलको मध्ये कुन मेल खाँदैन? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलको मध्ये कुन मेल खाँदैन? कुन मेल खाँदैन? एमा रुकुम पूर्वी हिमाली क्षेत्रमा पर्दछ, पर्छ पर्दैन? एमा जुन चाहिँ रुकुम पूर्वी हिमाली क्षेत्र अन्तर्गत पर्छ। नवलपरासी बर्दिघाट सुस्त पश्चिम तराई क्षेत्र अन्तर्गत पर्दछ, पर्छ। सुर्खेत भित्री मधेस अन्तर्गत पर्दछ, सुर्खेतका होइन भित्री मधेसका 7 जिल्लाहरू, ठिक छ। गोर्खा पहाडी क्षेत्र अन्तर्गत जिल्ला हो। गोर्खा पहाडी क्षेत्र भनेपछि गलत होइन, हिमाली क्षेत्र हुनुपर्ने हो। गलत कुन छ? गोर्खा पहाडी क्षेत्र अन्तर्गत जिल्ला पर्दछ, यो चाहिँ गलत रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 मा सोधेको थियो, समुद्री सतहबाट 3350 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई कस्तो हावापानी भनिन्छ? ल भनिसके साथीहरू, 5वटा हावापानी पाइन्छ होइन। 3350देखि 5000 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई कस्तो हावापानी भनिन्छ? उष्ण मनसुनी हो, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली। कुन हो हावापानी? यो हावापानी कुन रहेको छ? यो हावापानी रहेको छ, यो हो लेकाली हावापानी। त्यसै गरी प्रश्न नम्बर 6 सोधेको थियो, नेपालको पश्चिमी सिमाना भारतको कुन राज्यसँग जोडिएको छ? यो एकदम इम्पोर्टेन्ट प्रश्न रहेको छ। पश्चिमी सिमाना बिहार, मध्य प्रदेश, उत्तराखण्ड, हिमाचल, कुनसँग जोडिएको छ? पश्चिमी सिमाना नेपालको कुन क्षेत्रसँग जोडिएको छ? ल कमेन्ट गर्नुहोला। यो रहेको छ उत्तराखण्ड। प्रश्न नम्बर 7, तिरिचो ताल समुद्र सतहदेखि कति मिटरको उचाइमा छ? तिरिचो ताल समुद्र सतहदेखि कति मिटरको उचाइमा रहेको छ? 3419, 4919, 5719, 7719। कति मिटरको उचाइमा छ? यो छ 4919। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 मा भनिएको छ, न्यानो समशीतोष्ण हावापानी भएको क्षेत्रमा गर्मी याममा सामान्यतया तापक्रम कति हुन्छ? ल कमेन्ट गर्नुहोला। न्यानो समशीतोष्ण हावापानी भएको क्षेत्रमा गर्मी याममा सामान्यतया तापक्रम कति हुन्छ? यसको तापक्रम कति हुन्छ? यसको तापक्रम हुन्छ 24 डिग्रीदेखि 30 डिग्री सेल्सियससम्म हुन्छ।
त्यसै गरी अर्को प्रश्न रहेको छ, पोकाली झरना कुन जिल्लामा पर्दछ? एकदम महत्त्वपूर्ण झरना पोकाली झरना भन्ने बित्तिकै हामीले कहाँ हो साथीहरू? पोकाली झरना भन्ने बित्तिकै हाम्रो ओखलढुङ्गा। कोशी नदीको सहायक नदी निम्नमध्ये कुन होइन? कोशीको सहायक नदी कुन होइन? कमला, लिखु, सुनकोशी, तम्बुर कुन होइन सहायक नदी? कोशीको सहायक नदी कुन होइन? कमला होइन, लिखु हो, सुनकोशी हो, तम्बुर हो। नेपालका दोस्रो स्तरका नदीहरू तलको मध्ये कुन पर्दैन? दोस्रो स्तरका मेरा बाबा राति कति बगाउ गर्छन् होइन, भनेपछि कुन पर्दैन? यसको हो, कुन एन्सर हो यसको? बक्रा नदी होइन। मेरा बाबा भन्ने बित्तिकै मेची पर्यो, बागमती पर्यो, बडागङ्गा पर्यो, तर बक्रा नदी चाहिँ नेपालको दोस्रो स्तरको नदी अन्तर्गत पर्दैन। हामी जाउँ प्रश्न नम्बर 12 मा जाउँ। प्रश्न नम्बर 12 मा भनेको छ, तलको मध्ये कुन राजमार्गको लम्बाइ छोटो रहेको छ? कुन राजमार्गको लम्बाइ छोटो रहेको छ? सबैभन्दा मदन भण्डारी राजमार्ग, मध्य पहाडी पुष्पमाला राजमार्ग, हुलाकी राजमार्ग, महेन्द्र पूर्व पश्चिमी राजमार्ग। यो चाहिँ सबैभन्दा छोटो लम्बाइ रहेको छ। प्रश्न नम्बर 13 मा नेपालमा महानगरपालिका नभएका प्रदेश कति रहेका छन्? नेपालमा महानगरपालिका नभएका प्रदेश कति रहेका छन्? यी रहेका छन् तीनटा। तीन प्रदेशमा चाहिँ के छैन? महानगरपालिका रहेको छैन। त्यसै गरी 14 नम्बर प्रश्नमा सोधिएको थियो, सिकल सेल एमोनियासँग सम्बन्धित विश्व स्वास्थ्य सङ्गठनको विज्ञ समूहमा मनोनयन हुने नेपाली चिकित्सा तलको मध्ये कुन हुन्? को हुनुहुन्छ उहाँ? उहाँ हुनुहुन्छ डाक्टर को रञ्जन पाण्डे है। उहाँ चाहिँ रञ्जन पाण्डे चाहिँ केमा नियुक्ति हुनुभयो साथीहरू भन्दाखेरि सिकल सेल एमोनियासँग सम्बन्धित विश्व स्वास्थ्य सङ्गठनको विज्ञ समूहमा मनोनयन हुने नेपाली चिकित्सा तलको मध्ये कुन हुनु भने रञ्जन पाण्डे भनेर हामीले टिक लाउनु भएको थियो होला। कति मिलाउनु भयो हिजोको प्रश्नमा। प्रश्न नम्बर 15, प्रसिद्ध दार्शनिक अरस्तुको जन्म कहाँ भयो? हामीलाई सबैलाई थाहा भएको अरस्तुको जन्म कहाँ भएको थियो? ग्रिसको होइन, ग्रिसमा भएको थियो। अरस्तुको जन्म कहाँ भएको थियो भन्दाखेरि ग्रिसमा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 16 मा जाउँ। 16 मा सोधिएको थियो, 16 मा के सोधिएको थियो? नेपाली भूपग्रह नेपाल स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो? जुन चाहिँ यो नेपाली भूपग्रह थियो, नेपाली होइन, स्याट 1 पनि भनिन्थ्यो त्यसलाई, कति दिन होइन अन्तरिक्षमा बसेर खस्यो? यो हो 841 दिन है, 841 दिन चाहिँ बसेर खसेको थियो। प्रश्न नम्बर 17 मा सोधिएको थियो, संयुक्त राष्ट्रसङ्घले नेपाललाई ग्रेस पिरियड सहित कहिले विकासशील मुलुकको श्रेणीमा स्तर उन्नति हुने घोषणा गरेको छ? संयुक्त राष्ट्रसङ्घले चाहिँ नेपाललाई हामीले कहिलेसम्म लक्ष्य कहिले राख्यो? 2026 सम्म चाहिँ हामी चाहिँ ग्रेस पिरियड छ एउटा होइन, एकदम एउटा सङ्क्रमणकालीन पिरियड हो, त्यसमा चाहिँ हामी विकासशील मुलुकमा चाहिँ हामी एनी how चाहिँ के हुनुपर्छ भन्दाखेरि विकसित भएर चाहिँ त्यो त्यहाँ पुग्नुपर्ने भन्ने एउटा घोषणा गरेको थियो होइन संयुक्त राष्ट्रसङ्घले। प्रश्न नम्बर 18 सोधेको थियो, काबा U20 men's volleyball championship अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपालले कुन देशसँग पराजित गर्यो? यो कुन देशसँग हो भन्नु त? उज्बेकिस्तान, किर्गिस्तान, तुर्किस्तान र मालदिप्स। यसको सही उत्तर हो तुर्कमेनिस्तान है। यसमा चाहिँ नेपालले के गरेको थियो भन्दाखेरि काबा U20 men's volleyball championship अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपालले तुर्कमेनिस्तानसँग पराजित भएको थियो। प्रश्न नम्बर 19 मा छ। प्रश्न नम्बर 19 मा सोधिएको थियो, ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिता 2024 मा सबैभन्दा बढी पदक जित्ने राष्ट्र कुन हो? यो जुन चाहिँ ग्रीष्मकालीन ओलम्पिक प्रतियोगितामा 2024 मा सबैभन्दा बढी पदक जित्ने राष्ट्र कुन हो? यो राष्ट्र हो संयुक्त राज्य अमेरिका। प्रश्न नम्बर 20, आसियानको प्रमुख अङ्ग अन्तर्गत तलको मध्ये कुन पर्दैन? आसियानका अङ्गहरू कतिवटा छन् र जुन चाहिँ तलको मध्ये कुन पर्दैन? थायी समिति, सरकार वा राज्य प्रमुखको बैठक, विदेश मन्त्रीहरूको बैठक, सचिवालय। कुन पर्दैन? यसमा चाहिँ प्रमुख अन्तर्गत आसियानमा चाहिँ थायी समिति पर्दैन, सरकार तथा राज्य प्रमुखको बैठक पर्यो, विदेश मन्त्रीहरूको बैठक पर्यो, सचिवालय पर्यो होइन।
प्रश्न नम्बर 21, देखाएका मध्ये कुन राष्ट्र बिमस्टेकको सदस्य राष्ट्र होइन? बिमस्टेकको कुन होइन सदस्य राष्ट्र? कुन होइन साथीहरू बिमस्टेकको सदस्य राष्ट्र? भारत होइन, बिआई होइन, इन्डिया या श्रीलङ्का नि हो होइन बिमस्टेकको, तर सदस्य राष्ट्र कुन होइन? पाकिस्तान। पाकिस्तान चाहिँ बिमस्टेकको सदस्य राष्ट्र होइन। प्रश्न नम्बर 22, नेपाल र भारत बीच औद्योगिक लगानी प्रवर्धन तथा संरक्षण सम्बन्धी सम्झौता बिप्पा कहिले भएको थियो? बिप्पा सम्झौता भएको थियो, यो महत्त्वपूर्ण सम्झौता हो। नेपाल र भारत बीच भएको एउटा बाइल्याटरल होइन, यो मन्त्री एउटा सेक्टरल एउटा सहयोग होइन प्रदानको लागि लगानी प्रवर्धन गर्ने सम्बन्धको लागि बिप्पा सम्झौता भएको थियो। यो कहिले भएको थियो? यो कहिले भएको थियो? 2068 कार्तिक 4 गते होइन, 2068 कार्तिक 4 गते बिप्पा सम्झौता भएको थियो। बालाजु औद्योगिक क्षेत्र कसको आर्थिक सहयोगमा स्थापना भएको हो? संयुक्त राज्य अमेरिका, जापान, भारत र चीन। कसको सहयोगमा भएको? ल लेख्नु होला, कसको सहयोगमा हो? बालाजु औद्योगिक क्षेत्र भन्ने बित्तिकै हामीले संयुक्त राज्य अमेरिकामा टिकाउनु पर्ने हुन्छ। प्रश्न नम्बर 24 छ, युरोपियन युनियनको प्रिन्सिपल्स एन्ड भ्यालुजमा नपर्ने तलकमध्ये कुन हो? युरोपियन युनियनको प्रिन्सिपल एन्ड भ्यालुजमा नपर्ने तलकमध्ये कुन हो? Democracy, equity and the rule of law, freedom and promoting peace and prosperity. कुन पर्दैन? यसमा फ्रिडम पर्दैन। युरोपियन युनियनको जुन चाहिँ युरोपियन युनियनको एउटा सिद्धान्त छ होइन, त्यसका मूल्य मान्यता छ, त्यो नपर्ने कुन हो? फ्रिडम पर्दैन। अरू पर्छ डेमोक्रेसी पर्यो, equity and the rule of law पर्यो, प्रोमोटिङ पिस एन्ड प्रोस्पेरिटी पर्छ। प्रश्न नम्बर 25 छ, विश्वव्यापी उष्णता भन्नाले के बुझिन्छ? विश्वव्यापी उष्णता भन्ने बित्तिकै विश्वभर हुने तातोपना, पृथ्वी तात्तिने प्रक्रिया, जमिन मात्र तात्तिने प्रक्रिया, माथिको कुनै पनि होइन। यो हो विश्वभर हुने तातोपनलाई नै विश्वव्यापी उष्णता भनिन्छ। उष्णता एकदम होइन, तापक्रम जुन चाहिँ क्लाइमेट चेन्जका कुराहरू यसमा पर्यो। प्रश्न 26 छ, साइटिस केसँग सम्बन्धित छ? यो एकदम रहेको छ। साइटस केसँग सम्बन्धित छ? यो केसँग सम्बन्धित छ साथीहरू? साइटिस भन्ने बित्तिकै हामीले यो लोपोन्मुख जुन चाहिँ भएका प्रजातिहरू होइन, जीव जन्तुहरूको संरक्षण, पशु पक्षीहरूको संरक्षणसँग सम्बन्धित हो एउटा साइटिस। प्रश्न 27, नेपालमा ग्रामीण तथा सहरी क्षेत्रको श्रेणीगत वर्गीकरण प्रतिवेदन अनुसार 2078 सालमा नेपालमा कति प्रतिशत जनसङ्ख्या सहरी क्षेत्रमा बसोबास गर्दै आएको छ? कति प्रतिशत हो? 25.7, 26.4, 27.1, 27.4। कति प्रतिशत जनसङ्ख्या चाहिँ सहरी क्षेत्रमा बसोबास गर्दै आएको छ? यो हो। कति प्रतिशत रहेको छ ल भन्नुहोला? 27.07, 27.01, 26.04, 25.7। कति रहेको छ यो? यो रहेको छ 27 पोइन्ट कति हो? 1 कि 4, 27 पोइन्ट यो 1 हुनुपर्छ। प्रश्न नम्बर 28 मा सोधिएको थियो, रामसार साइटमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? रामसारमा सूचीकृत जुन चाहिँ हाम्रो नेपालका 10 टोटल कतिवटा छन्? 10वटा छन्। त्यसमा चाहिँ पहिलो कुन हो? यो हाम्रो थाहा भएको कुरा हो, कोशी टापु। प्रश्न नम्बर 29 मा छ, 5 वर्ष मुनिको बाल मृत्युदर प्रति हजार जीवित जन्ममा सन् 2023 मा कति पुगेको छ? कति पुगेको छ? 2023 मा चाहिँ कति पुगेको छ? 21 होइन, 21 पोइन्ट कति पुगेको छ? 6 पुगेको छ होइन, 21.6 पुगेको छ। ब्लू कलरले कुन बायोटेक्नोलोजीलाई जनाउँछ? ब्लू कलरले कुन बायोटेक्नोलोजीलाई जनाउँछ? कुनलाई जनाउँछ ब्लू कलरले? मरिन। मरिन भनेको एउटा जुन ब्लू कलर भनेको बित्तिकै बायोटेक्नोलोजी भनेको मरिन के, यो जुन समुद्री सतहहरू सम्बन्धी छ नि त्यसलाई जनाउँछ मरिन होइन। प्रश्न नम्बर 31 मा रहेको छ, ऱ्यामोन्ड डामाडियनले तलको मध्ये के आविष्कार गरे? उहाँले गर्नुभएको थियो, के आविष्कार गर्नुभएको थियो? LPG gas, MRI scanner, SIM card, DNA technology. कुन गर्नुभयो उहाँले? MRI scanner. संसारको सबैभन्दा पहिला प्रयोगमा आएको धातु कुन हो? ल भन्नु साथीहरू, कुन धातु सबैभन्दा पहिलो प्रयोगमा आयो? यो धातु हो तामा। प्रश्न नम्बर 30, प्रश्न 30 मा रहेको छ, रूपान्तरणका सम्भाग क्षेत्रको प्रभावकारी परिचालन गर्न पहिचान गरिएको सहयोग क्षेत्रमा तलको मध्ये कुन समावेश गरिएको छैन? रूपान्तरणको सम्भाग क्षेत्रको प्रभावकारी परिचालन गर्न पहिचान गरिएका सहयोग क्षेत्रमा तलको मध्ये कुन समावेश गरेको छैन? जनसाङ्ख्यिक लाभ र नागरिक सचेतना, शासन प्रणाली वित्तीय संहिता, सामाजिक सांस्कृतिक विविधता र मौलिक पहिचान, दिगो विकासको आवधिक योजनामा मूल प्रयोगीकरण। यसको कमेन्ट गर्नु होला। ल यसको कमेन्ट गर्नु होला, कुन पर्दैन। ल साथीहरू यसको कमेन्ट गर्नु होला है, यसको कमेन्ट गर्नु होला, कुन पर्दैन। प्रश्न नम्बर 34 जाउँ। व्यापार घाटा बढ्नुको कारण तलको मध्ये कुन होइन? व्यापार घाटा बढ्नुको कारण तलको मध्ये कुन होइन? कच्चा पदार्थको बाहिरबाट ल्याउनु व्यापार घाटा बढ्नुको कारण, कच्चा पदार्थ बाहिरबाट ल्याउनु व्यापार घाटा बढ्नुको कारण हो। भन्सारमा अवैध चोरी निकासी हुनु हो। अनुत्पादक क्षेत्रमा बढी लगानी हुनु हो। आयात गर्नु निर्यात गर्नु चाहिँ यो चाहिँ होइन। कुन होइन भने यो होइन, होइन यो चाहिँ होइन। ल प्रश्न नम्बर 35मा आर्थिक सर्वेक्षण 2080-81 अनुसार सन् 2023-32 को दर्शकलाई पर्यटन दर्शकको रूपमा मनाउने पर्यटन प्रतिदिन खर्च कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ? कति राखिएको छ अमेरिकी डलर? 125 है साथीहरू, 125। प्रश्न नम्बर 36, नेपालको पहिलो जलविद्युत उत्पादन केन्द्र फपिङ जलविद्युत उत्पादनको उत्पादन क्षमता कति रहेको छ? यसको उत्पादन क्षमता कति रहेको छ? उत्पादन क्षमता कति रहेको छ? 500 होइन किलोवाट। नेपालको योजनाविहीन वर्ष प्लान होलिडे दुईचोटि भएको थियो, कुन वर्षलाई मानिन्छ प्लान होलिडे वर्ष भनेर? एउटा 18-19मा हो होइन, भनेपछि अर्को चाहिँ 47-48मा हो। यहाँ 18-19 होइन, 17-18 छ, भनेपछि गलत भने सही कुन हो? 47-48। अर्को आयो सोह्रौँ योजनाको सोच के रहेको छ? महत्त्वपूर्ण रहेको छ है। सोह्रौँ योजनाको सोच के रहेको छ? समृद्ध नेपाल सुखी नेपाली हो, होइन, यो 15औँले हो। सुशासन सामाजिक न्याय र समृद्धि हो, हो यो तिनवटा राखेको छ है अहिले, सुशासन सामाजिक न्याय र समृद्धि। प्रश्न नम्बर 39, भाषा आयोगको प्रतिवेदन 2076 ले पहिचान गरेको 6वटा नयाँ भाषा तलको मध्ये कुन पर्दैन? 6वटा नयाँ भाषाहरू पहिचान गरेको थियो, तलको मध्ये कुन पर्दैन? नारुक पर्छ, सुम पर्छ, सेकासे पर्छ, नुराङ पर्दैन है, नुराङ पर्दैन। प्रश्न नम्बर 40, मामाले गाईको दाम्राले भान्जाको घाँटीमा बाँधेर पहिलो पटक केस काटिदिने छेवार गर्ने प्रचलन कुन जातिमा छ? छेवार गर्ने प्रचलन कुन जातिमा छ साथीहरू? मगरमा हो, मगर होइन, के छ हेर्नु है, मगर लिम्बू, मगर लिम्बू गुरुङ राई कुनमा हो यो? यो चलन हो, राई जातिमा रहेको चलन हो। त्यसै गरी प्रश्न नम्बर 41मा छ, नेपालमा प्रजा भनेर कुन जाति चिनिन्छ? प्रजा भनेर एकदम जानेको कुरा हो, प्रजा भन्ने बित्तिकै हामीले के लाउनुपर्छ? चेपाङ। प्रश्न नम्बर 42, नेपालका 4 शहीदहरू मध्ये मृत्युदण्ड जुन चाहिँ मृत्युदण्ड पाउने प्रथम शहीद को हुन्? उहाँ हुनुहुन्छ शुक्रराज शास्त्री। शुक्रराज शास्त्रीलाई पहिलो मृत्युदण्ड दिएको थियो। 43मा सोधेको थियो, इतिहासकार डानियल राइटका अनुसार नेपालमा डटर किराँती राजाहरूले डटर वर्ष शासन गरेका थिए। ल साथीहरू, कति वर्ष शासन गरेका थिए कमेन्ट गर्नु होला। उहाँहरूले शासन गरेका थिए 29 वर्ष, 29 जनाले 1118 वर्ष चाहिँ शासन गरेका थिए। प्रश्न नम्बर 44मा दनुवारी भाषासँग धेरै मिल्दोजुल्दो भाषा कुन हो? कुन हो? तामाङ हो, माझी हो, नेवारी हो? होइन, आठ पहरे हो है, आठ पहरे चाहिँ एकदम मिल्दोजुल्दो भाषा हो। प्रश्न नम्बर 45मा सोधेको थियो, लिच्छवीकालमा न्यायाधीश के भनिन्थ्यो? ल भन्नु साथीहरू, लिच्छवीकालमा न्यायाधीश के भनिन्थ्यो? लिच्छवीकालमा न्यायाधीश भनिन्थ्यो सर्वदण्डनायक, महासर्वदण्डनायक, भट्टनायक र महाबलाध्यक्ष। के भनिन्थ्यो? सर्वदण्डनायक भनेर लिच्छवीकालमा न्यायाधीशलाई भनिन्थ्यो। 46मा सोधेको थियो, आर्थिक सर्वेक्षण 80-81 का अनुसार आर्थिक वर्ष 2080-81 को कुल गृहस्थ उत्पादनमा सेवा क्षेत्रको योगदान कति प्रतिशत हुने अनुमान रहेको छ? सेवा क्षेत्रको चाहिँ अलि बढी नै छ होइन, यो सेवा क्षेत्र भन्ने बित्तिकै हाम्रो कुन हो? लगभग 62.9% होइन, 62.9% यसको रहने अनुमान गरिएको छ। 47 नम्बर प्रश्नमा जाउँ, नेपालका प्रथम राजा कुन वंशका थिए? ल भन्नुहोस्, प्रथम राजा कुन वंशका थिए? प्रथम राजा हुन् गोपाल वंशका। 48 नम्बर प्रश्नमा मल्लकालमा चार कुने मुद्रा प्रचलन ल्याउने कुन हुन्? मल्लकालमा चार कुने मुद्रा प्रचलन ल्याउने हुन् प्रताप मल्ल। प्रश्न नम्बर 49, प्रथम विश्वयुद्धको समाप्ति कुन सन्धिबाट भएको हो? प्रथम विश्वयुद्धको समाप्ति कुन सन्धिबाट भएको हो? यो सन्धि कुन हो? ल भन्नु साथीहरू, कुन सन्धि मार्फत प्रथम विश्वयुद्धको समाप्ति भयो? ल एसटी जर्मन, सेरिज, नेबेलियन, भर्सलाई सन्धि होइन, यो त एकदम सबैलाई थाहा भएको कुरा हो, भर्सलाई सन्धि। ल, अन्तिम प्रश्नमा जाउँ। अन्तिम प्रश्नमा सोधेको छ तलको मध्ये कुन भनाइ सही होइन? ल, अरू सबै सही छन्, कुन चाहिँ सही होइन? दोस्रो विश्वयुद्धमा सबैभन्दा पछि इटालीले आत्मसात गरेको हो, यो गलत हो है। दोस्रो विश्वयुद्ध सबैभन्दा पछि इटालीले आत्मसात गरेको गलत हो। जर्मनीले पोल्यान्डमाथि विमानबाट बम वर्षा गरेर दोस्रो विश्वयुद्ध सुरु भयो, ठिक छ। नेपाल पाहाडको पक्षमा एलिस पाहाडको पक्षबाट लडेको थियो, ठिक छ। दोस्रो विश्वयुद्धको कारण जर्मनी विभाजित भएको थियो, ठिक छ। भनेपछि यति प्रश्न उत्तरहरू चाहिँ यो चाहिँ सिटिबिटीमा प्रश्नहरू सोधेका थिए। यदि हाम्रो यो पिएससी इक्जाम प्रिपेरेसनमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न सक्नुहुन्छ। विभिन्न भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँ शिष्य सेवा आयोग, नेपालको संविधान, गोरखापत्र होइन र विभिन्न प्रश्न उत्तरको सङ्ग्रहहरू हामीले तपाईँहरूको माझ राख्ने गर्दछौँ। भन्दै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरेर केही गल्ती भएमा चाहिँ सुझाव दिनुहोला।